पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 2 मा रहेको यो सुकेताल पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटनको केन्द्र बन्दै गइरहेको छ। तालमा वर्षेनी झन्डै 2000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू यो अवलोकनका लागि आउने गरेका छन् भने गाउँमा स्थानीय मगर समुदायका 65 घर रहेका छन् भने 5वटा घर परिवारमा अहिले हाेमस्टे पनि सञ्चालन भइरहेको छ। पाल्पाको सुकेताल पछिल्लो समय आन्तरिक पर्यटकका लागि मुख्य गन्तव्य केन्द्र बन्दै गएको छ। तिनाउ गाउँपालिका वडा नम्बर 9 मा रहेको सुकेताल गाउँमा हाेमस्टे पनि सञ्चालन गरिएपछि गाउँमा पर्यटकको संख्या थप बढ्दै गएको हो। समुद्री सतहदेखि करिब 900 मिटरको उचाइमा सुकेताल रहेको छ। सुकेताललाई पर्यटनको सम्भावना बढाउन सामूहिक पहल गरेमा आर्थिक समृद्धि समेत प्राप्त हुने प्रदेश सांसद तुलाराम घरती मगरको भनाइ छ।
तपाईँहरूले यस्तो ठाउँमा आएर यो मेहनतका साथ, नयाँ सोचका साथ कतै न कतै विकास गर्नुपर्छ, कतै नयाँ चिज खोज्नुपर्छ। सबै सहरमा पाइन्छ त गाउँमा के खोज्न आएको पनि भन्छन्। अझै हिल स्टेसनलाई हामी के गर्दैछौँ, एउटा हिल स्टेसन बनाउनेछौँ, अर्को अर्ग्यानिक पकेट क्षेत्र हामी बनाउने हो, पहाड क्षेत्र भन्ने छ क्या, पहाडतिर अलिक अर्ग्यानिक पकेट क्षेत्र बनाउने अब चाहिँ होइन। यसरी हेर्दाखेरि हामी अर्ग्यानिक तरकारीहरू सहर बजारमा त अब पाइन्न, कम मात्रामा हुन्छन् अब चाहिँ होइन।
गाउँमा रहेको सुकेतालबाट लघु जलविद्युत उत्पादन समेत भएकाले सो गाउँमा सधैँ बिजुली बलिरहन्छ। सुकेतालको अवस्थाबारे संरक्षण समितिका सचिव मानबहादुर थापाको भनाइ यस्तो छ।
सुकेतालमा मगर बस्ती सम्पूर्ण टोटल्ली घर मगर बस्ती करिब 52 घर मगर बस्ती रहेको छ। अनि यहाँ हामीले यो सुकेतालको डेभलपको लागि हामीले एउटा हाेमस्टे पनि सञ्चालन गरेका छौँ। र यहाँको बासिन्दाको मुख्य पेसाको रूपमा कृषि पेसा रहेको छ। र यहाँको अर्को यहाँ यो सुकेतालको विकासको लागि एउटा हामीले 2065 सालमा पहिलो महोत्सव सम्पन्न गरेका थियौँ।
दोभान क्षेत्र पर्यटन विकास समितिको पहलमा सुकेताल ग्रामीण सामुदायिक हाेमस्टे व्यवस्थापन समिति अन्तर्गत हाेमस्टे सञ्चालन भइरहेको छ। त्यहाँका 4वटा घरले हाेमस्टे सञ्चालन गरिरहेका छन्। सुकेताललाई संरक्षण र सम्वर्धन गर्न गाउँपालिकाले बजेट नै छुट्याएर काम गरिरहेको वडा नम्बर 2 का अध्यक्ष राजेश श्रेष्ठ बताउँछन्।
पर्यटन विकासको निम्ति भनेर 2,50,000 रुपियाँ बजेट विनियोजन गरे। त्यो 2,50,000 रुपियाँ बजेटलाई फेरि आवश्यकता अनुसार तीनवटा क्षेत्रमा चाहिँ पर्यटनको निम्ति तीनवटा क्षेत्रमा चाहिँ विनियोजन गरे र काम पनि सम्पन्न भयो। एउटा गणेश टोलमा त्यहाँको सांस्कृतिक समूहले क्लबले सधैँ एकादशी मेला गर्दै आउँछ र त्यो एकादशी मेलाको निम्ति 30,000 बजेट हामीले वडाबाट विनियोजन गऱ्यौँ।
सुकेताल धार्मिक सामाजिक पक्षसँग पनि जोडिएको दोभान पर्यटन विकास समितिका अध्यक्ष दलबहादुर गुरुङको भनाइ छ।
आउँदा बस्दा खाँदा यहाँको लोकल खाना, स्थानीय तरिकाको खाना, स्थानीय परिकारहरू खान पाउने र स्थानीय संस्कृतिहरू, सांस्कृतिक कार्यक्रम पनि हेर्न पाउने अवसरको कारणले गर्दा यहाँ आन्तरिक पर्यटकहरू वर्षमा लगभग अहिले 1000-1500 भन्दा बेसी आइरहेका छन्। यहाँको आर्थिक पाटोलाई पनि जोडेको छ, यहाँको सामाजिक पाटोलाई पनि जोडेको छ र यहाँको मान्छेलाई कृषिसँग पनि यसले समन्वय गरेको छ।
पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन पत्रकार सङ्घ एन्टोजले पनि पर्यटकीय क्षेत्रको पहिचान गरी काम गरिरहेको एन्टोज रूपन्देहीका अध्यक्ष भुवन कार्की बताउँछन्।
यो चाहिँ पर्यटनको धेरै सम्भावना भएको ठाउँ हो र यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले पनि हामी यो पर्यटन पत्रकार सङ्घको आज हामी यहाँ बैठक बस्यौँ र विभिन्न निर्णयहरू गरेका छौँ र यो क्षेत्रको विकासका लागि हामीले एउटा रिपोर्टिङ गर्ने सिलसिला पनि हामीले मिलाएर यो बैठक गर्न आएका हौँ।
सुकेताल नजिकै ढुङ्गा खानी सञ्चालन गरिएको छ। यसले सुकेतालको भविष्यलाई भने खतराको घन्टी बजाइरहेको छ। हाम्रै गाउँठाउँमा भएका यस्ता ऐतिहासिक महत्त्वपूर्ण र धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण र सही सदुपयोग गर्न सक्ने हो भने आर्थिक रूपमा निकै बलियो बन्ने सम्भावना देख्न सकिन्छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथ कपिल ज्ञवाली, पाल्पा, तिनाउ गाउँपालिका 2, दोभान।